गजल वाचन। आज म एउटा गजल वाचन गर्दैछु। यो म सानो हुँदा अथवा म ठुलो भएपछि पनि मेरो बाबाले हामीलाई दिएको सन्देशहरूको विषयलाई लिएर तयार गरिएको गजल हो। यो गजल सुन्नुहोला र गजल कस्तो छ, के छ, प्रतिक्रिया दिनुहोला। सब्सक्राइब, लाइक र सेयर गर्नुहोला। धन्यवाद। म गजल वाचन सुरु गरेँ। गजल यस प्रकार छ। राजस्व र बर्मस्व, राजस्व र बर्मस्व मास्न हुन्न भन्नुहुन्थ्यो बाले। राजस्व र बर्मस्व मास्न हुन्न भन्नुहुन्थ्यो बाले। अर्काको धन सम्पत्ति त छुन्न भन्नुहुन्थ्यो बाले। राजस्व र बर्मस्व मास्न हुन्न भन्नुहुन्थ्यो बाले। अर्काको धन सम्पत्ति त छुन्न भन्नुहुन्थ्यो बाले। सक्छौ सबैलाई सहयोग कल्याण भलो गर। सक्छौ सबैलाई सहयोग कल्याण भलो गर, नसके आफ्नो राम्रो बाटो चुन्न भन्नुहुन्थ्यो बाले। नसके आफ्नो राम्रो बाटो चुन्न भन्नुहुन्थ्यो बाले। राजस्व र बर्मस्व मास्न हुन्न भन्नुहुन्थ्यो बाले। बहुजन हिताय सोची निर्णय गर्नुपर्दछ। बहुजन हिताय सोची निर्णय गर्नुपर्दछ। सबैको विचार र कुरा सुन्न भन्नुहुन्थ्यो बाले। सबैको विचार र कुरा सुन्न भन्नुहुन्थ्यो बाले। अर्काको धन सम्पत्ति त छुन्न भन्नुहुन्थ्यो बाले। जिम्मेदारी पूरा गरेर नै पारिश्रमिक लिनु। जिम्मेदारी पूरा गरेर नै पारिश्रमिक लिनु। सदाचार स्वच्छ मनले गुन्न भन्नुहुन्थ्यो बाले। सदाचार स्वच्छ मनले गुन्न भन्नुहुन्थ्यो बाले। राजस्व र बर्मस्व मास्न हुन्न भन्नुहुन्थ्यो बाले। सुख हुँदा कहिल्यै मात्तिन ठिक हुँदैन यो, दुःख परेमा आत्तिएर रुन्न भन्नुहुन्थ्यो बाले। यो अन्तिम सेयर म फेरि वाचन गरेँ। सुख हुँदा कहिल्यै मात्तिन ठिक हुँदैन योग, दुःख परेमा आत्तिएर रुन्न भन्नुहुन्थ्यो बाले। सुख हुँदा कहिल्यै मात्तिन ठिक हुँदैन योग, दुःख परेमा आत्तिएर रुन्न भन्नुहुन्थ्यो बाले। राजस्व र बर्मस्व खान मास्न हुन्न भन्नुहुन्थ्यो बाले। अर्काको धन सम्पत्ति त छुन्न भन्नुहुन्थ्यो बाले। राजस्व र बर्मस्व मास्न हुन्न भन्नुहुन्थ्यो बाले। अर्काको धन सम्पत्ति त छुन्न भन्नुहुन्थ्यो बाले। राजस्व र बर्मस्व मास्न हुन्न भन्नुहुन्थ्यो बाले। अर्काको धन सम्पत्ति त छुन्न भन्नुहुन्थ्यो बाले। अर्काको धन सम्पत्ति त छुन्न भन्नुहुन्थ्यो बाले। धन्यवाद।